राहदानी विभागले राहदानी पुस्तिकाको आपूर्ति र छपाईसँगै राहदानीको वितरण साबिक अनुसार अर्थात् जेनजी आन्दोलनको अघिको व्यवस्था बमोजिम सम्बन्धित कार्यालयमा पठाइने भएको छ। अब सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालय वा विदेशमा रहेको नेपाली नियोगबाट राहदानीका लागि निवेदन आवेदन दिने आवेदकको राहदानी समयमै छपाई गरी पूर्ववत रूपमा पठाउने व्यवस्था मिलाइएको विभागका सूचना अधिकारी केशवराज पन्तीले जानकारी दिनुभएको छ। तत्काल राहदानी आवश्यक परे विभागमा आवेदन दिन परेमा आवेदनको माग अनुसार पर्याप्त भेट समय खुला गरिएकाले आवेदन दिँदा आफूले रोजेको समयमा विभागमा उपस्थित भई सेवा प्रवाहमा सघाउका लागि सम्पूर्ण सेवाग्राहीप्रति विभागले अनुरोध गरेको हो। जिल्ला वा इलाका प्रशासन कार्यालयबाट कम्तीमा गएको मंसिर 15 गतेसम्म आवेदन दिने आवेदकको राहदानी तयारी गरी पठाइसकिएको र त्यसपछि आवेदन दिने आवेदकको पुस 25 गतेसम्ममा पठाउने व्यवस्था मिलाइएको विभागले जनाएको छ। विभागले विदेशमा नेपाली नियोगबाट मंसिर मसान्तसम्म आवेदन दिने आवेदकको राहदानी वैयक्तिकरण गरी पठाइसकिएको र अन्य आवेदकको हकमा नियमित तालिका अनुसार पठाउने व्यवस्था मिलाउनुका साथै यही महिनाको 25 गते पश्चात साबिकै समय तालिका अनुसार 1-2 हप्ताको अन्तरालमा छपाई गरी सम्बन्धित कार्यालयमा पठाइने व्यवस्था मिलाइएको छ।